नेपाली कंग्रेसले राष्ट्रिय सभा निर्वाचनका लागि आफ्ना उम्मेद्वारहरूको टुङ्गो लगाउने भएको छ। यसका लागि आज बिहान 11 बजे ललितपुरको सानेपा स्थित पार्टी मुख्यालयमा केन्द्रीय कार्य सम्पादन समितिको बैठक बोलाइएको छ। बिहान 11 बजे बस्ने बैठकले उम्मेद्वार छनौट र अन्य दलहरूसँगको चुनावी तालमेल बारे पनि निर्णय गर्नेछ। पार्टी प्रवक्ता डाक्टर प्रकाश शरण महतले निर्वाचनमा सीट बाँडफाँटका विषयमा नेकपा एमाले र माओवादी केन्द्र लगायतका दलसँग शीर्ष तहमा छलफल भइरहेको बताउनुभयो। राष्ट्रिय सभामा सबैभन्दा बढी मतभार रहेको कंग्रेसले आफ्नो हैसियत अनुसारको प्रतिनिधित्व सुनिश्चित गर्न र निर्वाचन जित्न सक्ने आधार तय गर्न अन्य शक्तिहरूसँग सहकार्यको हात बढाएको छ। आज बैठकमा कुन दलसँग कति सीटमा तालमेल गर्ने र कंग्रेसका तर्फबाट को को उम्मेद्वार बन्ने भन्ने विषयमा औपचारिक निर्णय हुनेछ। निर्वाचनमा निर्णायक मतभार रहेका सबै दलहरूसँग सहमतिको प्रयास भइरहेकाले आजको बैठकलाई निर्णायक हुने बुझिएको छ। यसैगरी नेकपा एमालेको सचिवालय बैठक पनि आज बस्दैछ। केही बेरमा पार्टी मुख्य कार्यालय च्यासलमा बैठक बस्न लागेको केन्द्रीय कार्यालयका सचिव डाक्टर भीष्म अधिकारीले बताउनुभयो। बैठकमा राष्ट्रिय सभा सदस्य निर्वाचनको उम्मेद्वारका विषयमा छलफल हुने छ भने तालमेल प्रयासबारे अध्यक्ष केपी शर्मा ओलीले ब्रिफिङ गर्ने तयारी गर्नुभएको छ। राष्ट्रिय सभामा तालमेल गर्ने बारे कंग्रेस, एमाले र नेपाली कम्युनिष्ट पार्टी बीच निरन्तर छलफल भए पनि तीनै दल कुनै टुङ्गोमा भने पुग्न सकेका छैनन्। यसैगरी नेपाली कम्युनिष्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड भारत भ्रमणबाट फर्किए लगत्तै आन्तरिक छलफलमा व्यस्त हुनुभएको छ। एकता सन्देश सभालाई सम्बोधन गर्न आइतबार नयाँ दिल्ली जानुभएका प्रचण्ड हिजो साँझ स्वदेश फर्किनु भएको हो। दिल्ली बसाईको क्रममा भारतका राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभालसँग उहाँले भेटवार्ता गर्नुभएको थियो। हिजो काठमाडौँ फर्किनुभएका प्रचण्ड आज बिहानैबाट पार्टीका नेता कार्यकर्तासँग छलफलमा व्यस्त रहनु भएको छ।